युट्युब अहिले प्राय सबै मानिसको समय बिताउने गतिलो माध्यम बनेको छ। फिल्म होस् या म्युजिक भिडियोज, समाचार होस् वा खेलकुद अथवा नयाँ सिप सिक्नको लागि नै किन नहोस्, आजकल सबैले युट्युब नै प्रयोग गर्छन्। युट्युब त हामी सबैजनाले हेरिरहेकै छौँ, तर यसलाई स्मार्ट तरिकाले कसरी हेर्ने भनेर आज म तपाईँहरूलाई बताउन गइरहेको छु। युट्युब हेर्ने स्मार्ट तरिका मध्ये सर्टकट की पनि एक हो। यसले तपाईँहरूको समय बचत हुन्छ। यदि तपाईँहरूले कम्प्युटर कि त ल्यापटपमा युट्युब हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सर्टकट की प्रयोग गर्न सक्नुहुन्छ। Number 1, play pause. युट्युबमा कुनै भिडियो बजिरहेको छ भने त्यसलाई बजिरहेकै स्थानमा रोक्न के दबाउन सक्नुहुन्छ। त्यसै गरी फेरि भिडियोलाई अघि रोकिएकै स्थानबाट पुनः प्ले गर्नु पर्यो भने फेरि के थिच्न सक्नुहुन्छ। यस्तै काम स्पेस बारले पनि गर्छ। नम्बर 2, रिवाइन्ड। युट्युबमा भिडियो हेर्दा अगाडिको 10 सेकेन्ड फेरि रिपिट गरेर हेर्न मन लाग्यो भने जे थिच्न सक्नुहुन्छ। माउसको कर्सरले अगाडि लग्नुभन्दा त एउटा मात्र की थिचे भइहाल्यो। नम्बर 3, फास्ट फरवर्ड। यदि हामीले हाम्रो भिडियोलाई 10 सेकेन्ड अगाडि लग्नु पर्यो भने हामीले किबोर्डमा एल की थिच्न सक्छौँ। भएन त स्मार्ट तरिका? भिडियोको निश्चित भागमा पुग्नको लागि चाहिँ के गर्ने त? यसको लागि चाहिँ 0 देखि 9 सम्मको अङ्कहरू प्रयोग गर्न सक्छौँ। भिडियोको 50% पुग्नको लागि 5 थिच्न सक्छौँ। भिडियोको 90% पुग्नको लागि 9 थिच्न सक्छौँ र भिडियो सुरुबाट हेर्नको लागि 0 थिच्न सक्छौँ। अब माउस नै नथिची भिडियोको साइज ठुलो र सानो चाहिँ कसरी बनाउने त? यदि तपाईँहरूलाई भिडियो फुल स्क्रिनमा हेर्नु छ भने चाहिँ एफ थिच्नुहोस् र टी थिच्नुभयो भने चाहिँ त्यही भिडियो थिएटर मोडमा जान्छ र यदि आई थिच्नुभयो भने चाहिँ त्यही भिडियो सानो मिनी प्लेयरमा प्ले हुन्छ। यदि तपाईँहरूले फुल स्क्रिनमा भिडियो हेरिराख्नु भएको छ भने किबोर्डको बायाँतर्फ रहेको स्केप बटन थिच्नुभयो भने त्यो भिडियो सानो साइजमा आउँछ र यदि तपाईँहरूले त्यही भिडियो मिनी प्लेयरमा हेरिराख्नु भएको छ भने तपाईँहरूले स्केप बटन थिच्नुभयो भने त्यो भिडियो हराएर जान्छ। किबोर्डबाटै आवाज कसरी ठुलो र सानो बनाउने त? यसको लागि पनि एकदमै सजिलो उपाय छ। भिडियोको आवाज ठुलो बनाउनको लागि चाहिँ किबोर्डमा रहेको माथितिर फर्केको एरो की थिच्न सकिन्छ र भिडियोको आवाज सानो बनाउनको लागि चाहिँ तलतिर फर्केको एरो की थिच्न सकिन्छ र यदि भिडियोको आवाज नै बन्द गर्नु परेमा एम थिच्न सकिन्छ र फेरि एम थिच्दा चाहिँ त्यो भिडियो फेरि अनम्युट हुन्छ। अब कुरा गरौँ सबटाइटलमा देखिने अक्षरलाई कसरी ठुलो र सानो बनाउने तरिका। तपाईँहरूको भिडियोमा सबटाइटल लिएर आउनु पर्यो भने चाहिँ किबोर्डमा सी थिच्न सक्नुहुन्छ र त्यही सबटाइटलको अक्षरलाई ठुलो बनाउनु पर्यो भने चाहिँ प्लस साइन थिच्न सक्नुहुन्छ र सानो बनाउनको लागि चाहिँ माइनस साइन थिच्न सक्नुहुन्छ र त्यो सबटाइटललाई चम्किलो बनाउनको लागि चाहिँ डब्लु र ओ थिचेर तपाईँहरूले आफूले चाहेको अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। प्लेलिस्टमा भएको भिडियोलाई कसरी अगाडि पछाडि गर्ने त? यसको लागि चाहिँ तपाईँहरूले सिफ्ट र पी थिच्नुभयो भने चाहिँ प्लेलिस्टको प्रिभियस भिडियो प्ले हुन्छ र एन थिच्नुभयो भने चाहिँ पछाडिको भिडियो प्ले हुन्छ। पी भनेको प्रिभियस र एन भनेको चाहिँ नेक्स्ट। र यदि तपाईँहरूलाई अझ बढी सर्टकट किजहरूको बारेमा जानकारी चाहिरहेको छ भने तपाईँहरूले आफ्नो किबोर्डमा सिफ्ट र क्वेसन मार्क थिच्न सक्नुहुन्छ र त्यहाँ डिस्प्लेमा आइ नै हाल्छ। मैले चाहिँ यिनै सर्टकट किजहरू प्रयोग गरेर स्मार्ट तरिकाले युट्युब चलाउँदै आइरहेको छु र अब तपाईँहरू पनि सर्टकट किजहरू प्रयोग गर्नुहोला। I am Aashna Paudel र आज म यस भिडियोबाट बिदा लिँदैछु र अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। सो त्यति बेलासम्म यस भिडियोलाई लाइक र सेयर गरिदिनु होला र टेक पानालाई सब्सक्राइब गरिदिनु होला।